ल हो।
ल ल।
28 किलो त्यो है।
यहाँ यता यता यो
ल यहीँ
मासु कति भएछ भने 28 किलो त्यो, टाउको केही नभए पनि 2 किलो छ,
कलेजो
2 किलो छ।
यो खनाउ, यो टाउको होइन
30 किलो। आन्द्रा भुँडी
हो, टाउको खनाइदिन्छु।
2 किलो, 32 किलो।
आन्द्रा भुँडी होला।
कर्जी मर्जी,
कर्जी मर्जी यहाँ छ, कर्जी मर्जी यो यहाँ छ, कर्जी मर्जीको यहाँ यो छ।
ल निकास, कान रहेछ हेर्ने एउटा कान,
कर्जी मर्जी भनेको
2 किलो छ यो पनि,
अर्को कान खोइ,
2 किलो छ यो।
ए कान हेर यहाँ देखिस्,
कुन
यो
कान पोलेर खाने हो,
त्यो भाँडामा 2 किलो मात्रै छ त?
धेर छ नि त 2 किलो।
2 4
के कुरा
4 किलो छ, 4 किलो, 5 किलो छ कम्तीमा पनि।
त्यो भाँडामा 2।
हामीले मसला हालेको छ, मोलिदिन्छ मजाले, मोलेर खाना खाऊ।
म मोलिदिन्छु अनि म मोलिदिन्छु
एकपल्ट म सुरुवात गर न।
होइन होइन, सेलाउँछ खाना।
होइन,
होइन पहिला खाऊ न अनि मोल्नु।
लु हात छन् भने मोलिहाल नि त, लु यो ढाडिँदै गर्छ ल।
यहाँ हातै उ भइरहेको छ होइन।
म चाहिँ यो काट्छु ल, मलाई यो काट्नु मन लागेको छ।
ल त्यो जिराभन्दा चाहिँ ऊ बेसी हाल्नुपर्छ कि यसमा धनियाँ, अनि फाइदै गर्छ नि त।
भयो है।
ल राम, के बनाउनु खोज्दैछौ भन्दै गर्दै गर।
यो कबाबको लागि मोल्दैछु भाँडामा।
घिउ पनि चाहिन्छ यसमा, घिउ हाल्नुपर्छ नि त कबाबलाई।
घिउ नै हाल्ने,
के के हाल्नुपर्छ भनिदिइहाल्छु इन्ग्रिडियन्ट्सहरू।
तेल हालेको, तेल यसलाई चाहिने जति
तेल कति हालेको? झन्डै हाल्नु होला, 1 लिटरै हाल्नु है क्या।
1 लिटरै जस्तो चाहिन्छ।
1 लिटर तेल,
नुन बेसार खासै यसमा केही चाहिँदैन, नुन बेसार जिरा र धनियाँको धुलो, अनि अहिले ल्वाङ सुकमेल अहिले धुलो हाल्नुपर्छ लास्टमा।
जिराको धुलो, धनियाँको धुलो अनि घिउ, ल्वाङ सुकमेल, तेजपत्ता, तेजपत्ता नै हाल्नुपर्छ नि,
तेजपत्ता त्यसमा हाल्नु नि। अब मिट मसला हाल्नुपर्छ अलिकति खानालाई टेस्टी बनाउनलाई। कस्तो ल्याएको मिट मसला बस्ने चाहिन्छ तिमीलाई?
चाहिँदैन।
त्यो बत्ती बाल्छ भाइ, कलरफुल भयो कि भएन? बस न। जति मोलो, अब यो चाहिँ जति मोलो त्यति टेस्टी हुन्छ, भित्र चाहिँ नुनहरू पस्नुपर्छ।
पुरै लुवा झुवा जस्तरी, लुवा झुवा जस्तरी पुरै छम छम
हजुर
जति बोइल गर त्यति।
पारेर।
जति मोलो त्यति टेस्टी हुन्छ। अब यसलाई कलरफुल बनाउन अलिकति खोर्सानी धुलो हाल्नु, धुलो।
खै त अनि खुर्सानी हाल्छ न, धुलो खुर्सानी त्यो छ नि हाम्रो।
किन बसेर मोल्न गाह्रो भयो तिमीलाई? धेरै भयो है। कलर पनि राम्रो, प्लस अलिअलि खानालाई अलिअलि पिरो भएन भने टेस्ट यसको त्यति खासै हुन्छ। अब नुन चाख्नुपर्छ लास्टमा। अहिले निकास चाहिँ नुन चाख ल,
नुन हालिसकेको?
हालेको अब नुन चाहिँ चाख्नै पर्छ। अनि हाम्रो पाहाडमा गाउँघरमा यस्तोमा बनाउँथे, एक भाँडो चाहिँ एक दुई भाँडो चाहिँ खनाउँदै यस्तोमा बनाउँदै भट्टुमा बनाउँदै गर्नुपर्छ छोपेर।
छोपेर होइन, छोपेरै।
यसैमा।
यसमा अलिकति बोसो कहाँ छ निकिता?
त्यसमै हालिदिएको सबै।
ए सबै यसमै हाल्यो,
ए अलिकति
तेल पुग्छ होला।
होइन, यसमा पिनमा हाल्नुपर्छ।
अहिले मोल्दै जान्छ नि, लास्टमा राख्नु चाहिँ। त्यो भुँडीमा के हाल्नुपर्छ बाबा? हेर्छु त गएर त्यसलाई चाहिँ एकचोटि। त्यसमा नुनहरू के हाल्नु?
मुढा दे त भाइ, मुढामा हो। अब यो त यसलाई त यति मोल्नुपर्छ, यति मोल्नुपर्छ कि
ल ठिक छ, ठिक
मिट मसला अलिक पुगेन, के गर्नु निकास? मिट मसला पनि ल्याइदिनु छोरो एउटा।
देख्छ होला नि है।
टाउको चाहिँ खुद्रा टाउको दिइरहेको छु म।
यहाँ छ कि
जाइफल र त्यो मिट मसला
खुजुरा छ भने।
कबाब मोल्दैछन्।
जिरा त खासै देखिएन।
हजुर, मेरो खल्तीमा थियो, निकालिदेऊ त, यहाँनिर खल्तीमा छ यो।
ल निकालिदिनु त।
त्यही त्यहाँ गएर गाडी के अरे, घाँटीमा भन्दा त्यो गाडीको त्यो ढोकानिर थिच न, त्यो कालो बटननिर।
मोल्दै फेरि मसलाहरू
अङ्कलले
अब तिम्रै हात चाट ल एकचोटि। अहिले नुन लाग्यो कि लागेन अन्त?
हुन्छ हुन्छ,
कति भयो तिमीले? कम्तीमा पनि 15 मिनट भएन यो मोल्न थाले?
भयो।
अब 15 मिनट मोल्यो भने चाहिँ यो नुनहरू भित्र सबै छिर्छ
रेस्ट गर्दै मोल्दै गर।
अनि टेस्टी हुन्छ
एउटामा मात्रै राखेँ।
भन्छन्, तर म चाहिँ खान्न है, आफू त भेज पर्यो।
अलिअलि कसैले दही नै हाल्दो रहेछ हो,
दही हाल्यो भने बिग्रिन्छ, दही नहालेको चाहिँ जति दिन रहन्छ दही पनि हाल्छन्, तर दही हालेको चाहिँ तुरुन्तै खानालाई मात्रै हुन्छ, एक हप्तासम्म मात्रै हुन्छ।
बनाउँछ नि त दही।
पिस चाहिँ अलिक कबाबलाई सानै भएछन् है।
होइन, मिक्स गरेर हो दिदी, यो ठुल्ठुलो पनि छ।
ठुल्ठुलो छ नि कबाफलाई भनेर यहीँ
खोइ
अरू अरू चाहिँ त्यो त्यस्तो भयो कि त्यो यतापट्टि
यहाँ छ त, यहीँ ठुल्ठुलो छ त, यहीँ यहीँ कबाफलाई भनेर
एक दुईवटा देखाउ त।
अरू अरू पनि हालिदियो नि त, त्यो भएर पनि हो।
त्यो अरू पनि मिसायो नि त यहाँ ल्याएपछि।
बोसो खाए पनि हुन्छ,
पहिला पहिला काँचै खान्थेँ दिदी। यसमा यति कलेजो मात्रै हाल्ने कि कान पनि हालिदिउँ? दिदी
कस्तो छ?
के के लागेन
पाकेछ है
पिरो अलिकता नुन, के अरे नुन अलिकता
यति लाउ,
यति यहाँ नखान्छु न, धेरै हुन्छ। अनि खुर्सानीको धुलो यो होइन, उतो हाल्छ नि हामीले, मैले यहाँ पिनेको थिएँ नि नानी।
त्यो नहाल्नु, धेरै पिरो छ त्यो त फेरि हिरा बाबुले नखाइदिनु होला।
ल यति भए पुग्छ। ए यति भएपछि हिरा अङ्कलले पनि खान्छ, यति भएपछि ठिक्क हुन्छ।
राम्रो कबाब मोलिने काम भयो होइन?
हो अब एकैछिन, अब 10 मिनट जति यसको कलरै अर्कै आउँछ।
दिदी। अब अल्छीले चाहिँ भुँडी नै काट्नु है।
10 मिनट जति।
अब यसलाई भुटौँ होइन,
ल अब यो चाहिँ अब नाक बन्द गरेर अलिकति
राम्रो राम्रो भुँडी त पुरा। अब यो भुँडी चाहिँ म काटिदिन्छु।
के हो त यो?
यो चाहिँ घरमा ओरिजिनल अकबर,
ओरिजिनल अकबरेको धुलो,
यो त यस्तो खारले त मरिन्थ्यो यो त।
अकबारी
ओरिजिनल माथि बारीको अकबरे खोर्सानी पिसेको अलिकति टेस्टको लागि।
अकबरेको पिसेको, सुकाएर अनि पिसेको।
अब यसमा अलिकति मिट मसला अलिक पुगेको छैन, यहाँ त कम छ त अनि मासु। यसले बेफाइदा केही गर्दैन,
कति केजी होला यो? 15 केजी होला?
धेर छ,
डेढ होला।
धेर छ।
मिट मसला खै?
15-20 केजी होला
20 केजी छ।
कबाबमा 20 केजी होला?
छ, 20 केजी मासु छँदै छैन यो। भाँडो यत्रो बनाएको छ, अस्ति किनेको भाँडो हो यो।
जाइफल
हामीले
छ।
अलिकति
तेल अझ हाल्नुपर्छ।
अब मेरो मुखतिर छुट्याइदिन्छ यसले अहिले।
तेल अलिकति, अब अलिकति घिउ हाल्नुपर्छ।
भयो भयो भयो, अब धेरै भयो।
पानी त ठिकै भयो दिदी है।
घिउ हालिसक्यो त अलिकता। यस्तो ल कलरै अलि अर्कै अर्कै आइसक्यो नि।
घिउ चाहिँ यो अझ सकिन्छ भने खारेर यस्तो बनाएको चटपट।
घिउ पनि हाल्नुपर्छ? ए
आहा भयो घिउ।
ल भयो।
यो चाहिँ मैले थाहा पाएको थिइनँ, खानेको घिउ हाल्नुपर्ने रहेछ है। अहिले पो आयो त। ल कस्तो राम्रो भयो, टल टल टल्कियो त पुरै।
अब
यो कहाँ राखिदिउँ अब?
यस्तो कलरफुल।
मम्मी, चम्ची कहाँ राखौँ? ओ मम्मी, चम्ची
अब फाइनल भयो। अब तलदेखि माथिसम्म एकचोटि यस्तो गरेर ल्याउ त भयो। अब हो गुड हो, तल भएको तेल माथि आउँछ, माथि भएको तल।
लगाइदिनु भइरहेछ त्यति गर्नु। यो चाहिँ के हो?
ल घिउ भयो। अब लास्ट, अब यसमा हाल,
ओइ घिउ मोलिनु पऱ्यो नि।
यसलाई चाहिँ एकैछिन हालिदिनु पर्छ क्या हो।
अब यसमा हाल, भयो।
यो त कतिचोटि पकाउनु पर्छ यस्तोमा त? दुई तिनचोटि चारचोटि पक्छ होला।
यसमा दुई भाँडो पटक पकाउँ। अरू यसमा खास पकाउनु पर्दा त यो 5 चोटिमा नि पुग्दैन नि, तर हामीले चाहिँ अब यसमा दुईचोटि पकाउँ,
आएको त
मिठो गर्नलाई।
मिठो र टेस्टी
मेन असर नै हो नि त है।
र धेरै राख्न। ल अब भयो।
अझ केराको पत्ता लाएर पकाउँछ भने दिदी, यसमा केराको पत्ता लाउँछ नि टक्क लाएर।
अब हाल त भयो। ल अब चाहिँ भयो।
राम्रो राम्रो चाहिँ हाल्नु आउनु त्यो मसला
हो पक्छ है त।
यो चाहिँ भास्करलाई टक्क पठाइदिन।
यो
ल अलिकति तल बोसो हाल, गुड, एक दुईवटा मात्रै बोसो हाल, किनभने यो नडरोस् भनेर। अब यसमा केही हालिँदैन, यो चलाइँदैन। अब यहाँ हालिसकेपछि अब राम्रो पिस हाल, भयो भयो। तेल पनि हालेको छ नि त अलिकति।
भयो तेल हालेँ है।
राम्रो राम्रो पिस हाल ल।
पक्छ, मैले राजखाने थियो कता गयो?
होइन जे भयो नि हाल न। अब यसमा चाहिँ हड्डी नपार ल।
छैन ल हड्डी गयो।
देख्दा सानो छ, निकै पर्छ त।
5 किलोसम्म पाक्दो रहेछ, अहिले थाहा पाएँ मैले।
बोसो बोसो होइन, हाल त्यो नहाल आमालाई। ल
भुटान केमा भुट्ने अब?
तलको हाल्नु हो, गुड। अब यता यता मिलाउ त, यता कुना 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 कुना।
यसमा भुट्ने दिदी हुन्छ कलेजो?
हो, कलेजो कराईमा गर न, भेजका भाँडा चलाउनु भएन नि त फेरि। ल धेर नगर, फेरि उकुस मुकुस हुन्छ।
भयो
अलिकति ठिक नहाल, भयो, ठिक्क भयो।
हाल्ने ठिकै भयो। यति छोप्दा पनि भयो।
अब यसलाई यसो गर्नुपर्छ छोप्दा है,
हावा नजाने होइन,
ल
छोटो म
मधुरो आगोमा राख्ने होइन त।
एकदम मधुरो आगोमा मिलाएर।
मधुरो सानो आगो पारेर 1.5 घन्टा जति
अब यसलाई टक्क मिल्ने खालको यो भयो। अब यसमाथि चाहिँ
ढुङ्गाले थिचेर लोहोरोले
यसो गरेपछि
यसलाई सर्यो।
ल यो बसाइदिउँ अब।
अब यसलाई त पकाइराख्ने हो नि, यसलाई अर्को ठाउँमा पकाउँदा हुन्छ है दिदी।
सानो आगो पारेर यो पनि त्यसमै हाल्ने हो निकिता।
हाल्ने मैले त्यो त्यो रिहान बोले होइन,
होइन, मैले यस्तो बोल्छु नि, आगोमा पकाएको खान्छु म पहिला।
अब यही भिरमा उड्ने आउँछ नि निकाल्छ त जाइफल भन्नु सुपारी
अब यसलाई एक दुईवटा छिटो पाक्नको लागि के गर्नुपर्छ थाहा छ? सुपारी हाल्नुपर्छ
के भनेको छु?
त्यो टाउको जाइफल।
टाउको साँप जस्तो
बिस्तारै।
यसभित्र चाहिँ गहुँ हुँदैन हो बाबा।
आन्टी खाना खानु भइसकेको?
हजुर, अब काट्नु बाँकी छ। तिमी खाना खाऊ त पहिला।
अब तिमी
यो खुर्किनु पर्ला नि त, जाँदैन यो।
खुर्किनुपर्छ, यिनले खुर्किन्छन्।
खुर्किनु दिपा तिमीलाई राखिदिन्छ।
कलेजो त उसिनेर पनि खान्छन्, तर हामी त किन उसिनेर खाने?
नुन हालेर दिदी।
त्यो रक्सी खानु पर्दैन, हेलाउनु आउँछ नि त फेरि पेटमा त।
पर्छ अहिले खानु
दिदी यो पनि हालिदिनु पाए हुने रहेछ यो
के होइन, यसमा अर्कै हाल्ने। यसमा चाहिँ अलिक अर्जी मर्जी रक्सी हालेर चाहिँ मोलेर गर्ने, यो चाहिँ छुट्टै कलेजो खानलाई टेस्टी हुन्छ नि त।
त्यो युट्युब आफैले खोल्दा हुन्छ कि के गर्नु त्यो युट्युब खोल्नलाई?
टिकटक खोलेको पो होला नि।
आफै खोलेको।
होइन क्या?
ए अब यो तापेपछि भुँडी यसमा भुट्नु पर्ला।
भुँडी त्यसमा अलिक पुग्दैन नि, अट्दैन अट्दैन, अर्को ठुलो कराई।
कालोमा कालो कराईमा भुट्नु, कालो।
के हो यो?
रक्ती कर्जी मर्जी।